मैं सच बताना, कुछ उल्टा सीधा कर दूंगा। पूरा दिन शांति से रात।
यिनै हुन् प्रकृति लम्साल। भारतको ओडिसाको एक विश्वविद्यालयमा एक नेपाली विद्यार्थीको शंकास्पद मृत्यु भएको छ। नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ न्युज रेड च्यानल। न्युज रेड च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको ताजा समाचार जसको अडियो सामाजिक सञ्जालमा लिक भएको छ र यो यिनै हुन् प्रकृति लम्साल। विद्यार्थीहरूले घटनाको अनुसन्धान माग्दा विद्यार्थीमाथि आक्रमण हुन्छ, कलेजबाट निकालिएको छ। यो विषयमा पीडित विद्यार्थी हाम्रो सम्पर्कमा छन्, जो भारत स्थित दूतावास र परराष्ट्र मन्त्रालयको व्यवस्थाबाट निराश छन्। KIIT Kalinga Institute of Industrial Technology भारतमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्यु र त्यसपछि उत्पन्न परिस्थितिले नेपाली विद्यार्थीहरूलाई गहिरो अन्यल र असुरक्षाको अवस्थामा पुर्याएको छ। विद्यार्थीहरूले पटक पटक प्रशासनलाई दुर्व्यवहार र उत्पीडनबारे गुनासो गर्दा पनि कुनै सुनवाई भएन। उल्टे न्यायको माग गरिरहेका नेपाली विद्यार्थीहरूमाथि कलेज प्रशासनले दमन गरिरहेको छ। हजारौं नेपाली विद्यार्थीहरूलाई 81 होस्टल खाली गर्न आदेश दिइएको छ, जसका कारण उनीहरू अहिले सडकमा, रेलवेमा, स्टेसनमा असुरक्षित रूपमा बिचलीमा परेका छन्। यो कुनै व्यक्तिगत घटना मात्र होइन, नेपाली विद्यार्थीहरूको सुरक्षासँग जोडिएको कूटनीतिक सङ्कट हो। नेपाल सरकार, विशेष गरी परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय तथा भारत स्थित नेपाली दूतावासले तुरन्तै हस्तक्षेप गरी नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्नुपर्छ। विद्यार्थीहरूमाथि अन्याय स्वीकार छैन। प्रकृति लम्साललाई न्याय मिल्नुपर्छ। नेपाली विद्यार्थीहरूलाई सुरक्षित पार्नुपर्छ।